एकदमै स्वागत छ है आजको साँझ। जतिजना तपाईँ टाढो नजिकबाट हुनुहुन्छ अनि म जुममा हुनेहरूलाई है यति बेला जोडिराख्नु भएको छ अनि युट्युबमा जतिजना हुनुहुन्छ सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह र प्रभुको उपस्थितिमा स्वागत गर्न चाहन्छु। जब हामी साँच्चै प्रभुको उपस्थितिमा आइराखेका छौँ अनि प्रभुको भलो कुरालाई हामी देख्न सक्छौँ। आमेन। जुन कुरालाई हामी एक्सपेक्टेसनको साथमा आयौँ अनि त्यो कुरा पुरा गर्ने चाहिँ हाम्रो येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। र हाम्रो फास्टिङको आज हेर्दै गर्दाखेरि 10 दिन पुगेछ है। खुसी लागिरहेको छ जुममा जतिजना जोडिराख्नु भएको छ, टाढो टाढोकोहरूलाई देखिरहेको छु है। प्रभुलाई महिमा होस्। र यो समय जसै हामी टर्बनेकल विथ the Lord's प्रभुसँग जोडिराखेका छौँ अनि प्रभुको त्यो महिमाका कुराहरू, सामर्थको कुराहरू बगिरहेको छ है। हाम्रो एकदमै इटलीबाट हाम्रो भाइ बहिनीलाई देखिरहेको छु है। छोरा मात्रै आज गायब, जयमसी छोरा चाहिँ गायब देखेँ है। सधैँ तपाईँ ए आए आए पछाडिबाट। तिमीलाई देखेको थिइनँ, लु छिट्टो जडा कति बिचमा बस्ने तिमी छैन त अन्त। र देवेन भाइ बहिनीलाई उताबाट यत्रो टाढोबाट जोडेको छ, प्रभुलाई महिमा होस्। र हामी सबैलाई देखिरहेको छु। मैले सबैको नाम लिइरहनु त सक्दिनँ। हाम्रो पास्टर जयकुमार दाजु एकदमै है, दाजु म एकदम माथि हेर्दै हुनुहुन्छ त, म तपाईँलाई हेरिरहेको छु है। पास्टर मर्सीलाई एकदमै देखिरहेको छु। अघि बिहानमा त हामी सँगै थियौँ। र प्रभुले यी दिनहरूमा शक्तिशाली कामलाई गरिराख्नु भएको छ। आमेन। र तपाईँ जुन कुरालाई खोज्दै हुनुहुन्छ, जुन कुरालाई हेर्दै हुनुहुन्छ, त्यो चाहिँ देखिने समय हो। र त्यो समयभित्र पस्नुभन्दा अगाडि मैले एक दुईवटा अनाउन्समेन्ट आज दिनु छ नि, त्यो कुरालाई म सरसर गर्न चाहन्छु। त्यो अनाउन्समेन्ट चाहिँ के हो भनेदेखिलाई नेपालको जोसा क्याम्प मिटिङको विषयमा अहिले मैले टक्कै भन्नु सकिरहेको छुइनँ। त्यो चाहिँ के हो भनेदेखिलाई हिजो चाहिँ भर्खर नेपालको जो जेनजीको आन्दोलन थियो अनि त्यति बेला गोदावरी हल जलेको छ र हल जलेको कारणले गर्दाखेरि हामीले कहाँ गर्ने भन्ने अहिले त्यति स्योर भएको छैन। किनभनेदेखिलाई अहिलेसम्म कतिवटा स्थितिहरू सामान्य नभएको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई गर्न सकिरहेको छैनौँ, भन्नु सकिरहेको छैनौँ। तर हामी तपाईँलाई चाँडोभन्दा चाँडो त्यो कुराको जानकारी हामी दिन्छौँ। र त्यो दिनुभन्दा अगाडि एकदमै म तपाईँलाई के गर्छु चाहन्छु भनेदेखिलाई नेपालकोहरू चाहिँ प्रार्थनामा बस्नुहोस्, अहिले नआत्तिनुहोस्। थुप्रो हामीलाई के हुन्छ भनेदेखिलाई नहुने रहेछ, गर्नै पर्छ भन्ने पनि हुन्छ। तर हाम्रो बल अनि बुद्धिमा होइन, तर पवित्र आत्माको पर्फेक्ट समयमा हामीले काम गर्न जरुरी छ। आमेन। र तपाईँलाई के भन्न चाहन्छु, नेपालको विशेष अनलाइनमा हुनुहुन्छ, नेपालको पास्टरहरू जोडिरहेको छ यति बेला, तपाईँहरू प्रार्थनामा बसिराख्नु भएको छ। म मङ्गलबार जुममा तपाईँहरूसँग जोडिँदैछु र त्यति बेला हामी छलफल र बातचितहरू गर्नेछौँ र त्यो समयको लागि तपाईँले विशेष पर्खिदिनुहोस् भनिकन म चाहन्छु। र हाम्रो सेल बढिरहेको छ। एकछिन हाम्रो रानीपुलको सेलको ब्यानरलाई लगाइदिनु नि। ओके, यहाँनिर तपाईँले हेर्नुभयो भने जोसा सेल रानीपुल बेथानी चर्चमा सुरु भइरहेको छ। यो हाम्रो अस्तिदेखि म तपाईँलाई भनिरहेको छु, प्रभुको राज्य चाहिँ तीव्र गतिमा बढिरहेको छ। यो टाइम चाहिँ हामीले नयाँ ठाउँहरूमा नयाँ सेल ग्रुपहरू थुप्रो सेवकाईहरूलाई हामीले भनिरहेको छ। कतिचोटि हामी पुग्न सकिरहेको छैनौँ, तर रानीपुल चाहिँ ती नजिक भएको कारणले गर्दाखेरि हामी रानीपुलमा हाम्रो सायद 19 तारिक सेप्टेम्बरमा 5:30मा हामी बेथानी चर्च, तपाईँलाई याद छ त्यो पुलको माथिल्लोपट्टि हो, र बेथानी चर्चमा म खुद आफै नै आउँदैछु। र तपाईँ वरिपरिकोहरू हुनुहुन्छ भनेदेखिलाई रानीपुलको बेथानी चर्चमा तपाईँ 19को साँझमा तपाईँहरू जोडिन सक्नुहुन्छ। र यो एउटा प्रभुको समय अनि ऋतुभित्र पस्दै गर्दाखेरि प्रभुले आफ्नो शक्तिशाली कुरालाई गरिराख्नु भएको छ। आमेन। र यो भयो सेप्टेम्बरको। अक्टोबरको 10 तारिकको प्रार्थनामा एकदमै तपाईँले गरिदिनुहोस्। घैयाबारी हामीले त्यहाँनिर जो एक दिने हिलिङ डेलिभरेन्सको सेवाकाई हुन गइरहेको छ र प्रार्थना गरिदिनुहोस्। अझै पेदुङमा पनि 2 दिनको हुने भइरहेको छ। आज हामीले डेटको कुरा गरिरहेको थियौँ, तर मैले अक्टोबरको अन्तिम हप्ताहरूमा मैले भनेको छु र तपाईँले एकदमै बेसी प्रार्थनामा सम्झिदिनुहोस् हुन्छ। अहिले छवटा नेसन फेरि तात्तिरहेको छ।
वारको लागि। अनि त्यसले गर्दाखेरि हामी एकदमै बेसी प्रार्थना गरिरहेका छौँ र इजरायल जानेहरू प्रार्थना गर्नुहोस्, नजानेहरूले पनि प्रार्थना गरिदिनुहोस्, किनभने बाइबलले यो कुरा भन्छ, यरूशलेमको शान्तिको निम्ति चाहिँ प्रार्थना गर भनिकन। आमेन। हामी शान्तिको निम्ति हामीले प्रार्थना गर्नुपर्ने हो र त्यसले गर्दाखेरि तपाईँ जाने नजाने सबैले मिलिकन प्रार्थना गरिदिनुहोस्। अनि तपाईँले कतिजनाले अहिले बिचमा जाँदिनँ भनेर सन्चो प्रकारले भन्नुहुन्छ, तर त्यो त सजिलो हो, ठिकै पनि हो। तर तपाईँले भन्दै गर्दाखेरि त्यो तपाईँको टाउको गन्ती गरेर अस्ति भनेको थिएँ नि, त्यो टाउको हिसाब परेको थियो। अनि त्यो हिसाब चाहिँ तपाईँले पेनल्टी तिर्नु पर्ला जस्तो छ है। है, प्रार्थना तपाईँ नजानेले पनि गर्नुहोस्, तिर्नु नपरोस् भनिकन। हामी पुरा ट्राई गर्दैछौँ। हिजोको एउटा स्लट आएको छ, अनि त्यस अनुसार चाहिँ तिर्नै पर्ला जस्तो छ। फेरि एकजना घट्ने बित्तिकै 5000देखि 10,000 बढ्दो रहेछ। अनि अहिले है को जान्छु को जाँदिनँ भन्ने पनि सुन्दैछु। र म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अस्ति नै भनेको वर्ड अनुसार नाम लेखेर 10 खेप सोधेको हो है, पक्का हो पक्का हो भन्दा 100% 100% विश्वासमा गर्दैछु भन्नुभएको हो। र अहिले तपाईँलाई यो पनि भन्न चाहन्छु यहाँ अगाडिबाट, अब यहाँ चाहिँ विशेष यहाँ भित्रहरूका लागि त्यो चाहिँ के हो भनेदेखिलाई सबै कुरा क्लियर। मैले अस्ति नै भने, जसै हिमालयसले प्रफिट मेकिङ होइन, यो टुरबाट हामीलाई चाराना नाफा पनि छैन। अनि तपाईँले कतिजनाले मनमा पनि राखेर अहिले 15 जनामा एकजना फ्री दिन्छ, त्यो एकजनाको फ्रीको पनि पैसा मैले लिँदैछु, अनि त्यो जतिजना जानेहरूको कस्टमा घटाइदिन्छु। सुन्नुहोस् है, म आफै पनि फ्रीमा गएको छैन, म आफै पनि पैसा तिरेर नै जाँदैछु। सो त्यसले गर्दाखेरि केही फ्री छैन। यो बुढोहरू त फ्रीमा गएको होला हाम्रो पैसामा, होइन है। अहिले सुनिराख्नुहोस्, बाठे माइन्ड त फेरि अहिले फिसको टाइममा बोल्ला नि फेरि। त्यो बिचको स्लटको पनि हामीले पैसा नै उठाएर त्यसैमा हामी डिडक्ट गरिदिँदैछौँ, ताकि जानेहरूलाई अलिकति पकेट मनी होस् है, इजरायलमा गएर तुरै किन्नु सकोस्, तेल अभिषेकको तेल किन्नु सकोस् भन्ने चाहिँ हाम्रो प्रार्थना छ। आमेन। र यो इजरायलको पनि मैले केही छनक तपाईँलाई दिइराखेको छु, ताकि यो नहोस् ए हामीलाई त केही थाहा थिएन त, अब कोही बेला त्यस्तो हुन्छ फेरि है। त्यसले गर्दा तपाईँलाई थाहा हुनु पनि जरुरी छ, नजानेले पनि थाहा हुनु जरुरी छ, जानेले पनि थाहा हुनु जरुरी छ। अनि नजानेलाई पनि अलिकति अप्ठ्यारो होला जस्तो छ अब है। स्मृतिको त चारवटा नाम लेखाएको थियो, स्मृति 10ले पऱ्यो त 40 जाने रहेछ छोरी, नगइकन 40 तिर्दा त योगेश अमिलो हुन्छ होला त। ल सुन्नुहोस् है, यो यस्तो छ, तपाईँले ध्यान दिनुहोस्, हामी मिलाउँदैछौँ, तर नजानेहरूले गर्दाखेरि प्राइस बढ्दैछ फेरि। सो त्यसले गर्दाखेरि तपाईँले त्यो कुरालाई पनि ध्यान दिनुहोस्। तपाईँ नजानु आफ्नो रिजन ठिक हो, तर त्यो ग्रुपमा चाहिँ त्यस्तो हुन्छ इजरायलको चाहिँ। मैले तपाईँलाई यो कुराको जानकारी दिनु पर्थ्यो र मैले तपाईँलाई जानकारी पनि दिइराखेको छु। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको वचनभित्र हामी पस्नेछौँ। दयालु येशू ख्रीष्ट, तपाईँ महान अनि शक्तिशाली हुनुहुन्छ, तपाईँ महान अनि अचम्मको प्रभु हुनुहुन्छ। प्रभु, तपाईँको महिमाका कुराहरू अब देखा परेको होस्। साँच्चै आराधना गर्दै गर्दाखेरि तपाईँको विजयका कुराहरू, शक्तिका कुराहरू यस ठाउँमा खोलिराखेका थिए, तपाईँका महिमाका कुराहरू ओर्लेर आइराखेका थिए, तपाईँको आत्माले मानिसहरूलाई छोइराखेका थिए। म बिन्ती प्रार्थना गर्छु प्रभु, त्यो महिमाका कुराहरू अझ शक्तिशाली रीतिमा यस ठाउँमा खोलिन सुरु गरेको होस्। यस ठाउँमा तपाईँको विजयका कुरा देखिन थालेको होस्। यस ठाउँमा तपाईँको शक्तिका कुराहरू अब ओर्लेर आएको होस् पवित्र आत्मा, अनि जीवन अनि शक्तिले मानिसको जीवनलाई तपाईँले भर्न थाल्नुहोस्। डरको कुराहरू, बन्धनको जुवाहरू येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। भूतात्माको जुवाहरू येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। बन्धनका जुवाहरू, शैतानिक शक्तिको जुवाहरू, डिस्टर्ब गर्ने जुवाहरू येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्दैछु। हरेक कुरालाई म येशू ख्रीष्टको नाउँमा रगतमा हट्टैमा इन्कार गर्दैछु। बाबु, यो ठाउँ भूमि एक एकजनाको जीवनलाई, जुमलाई म ख्रीष्टको रगत लाउँदैछु। प्रभु, आज जति पनि अनलाइनमा हुनुहुन्छ, म एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँछु। जतिजना हामी यहाँ अडिटोरियमभित्र छ, म एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, बोल्नुहोस् तपाईँ एक एकजनासँग, अनि तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले मलाई फेरि पनि यस ठाउँमा खडा हुने बल दिनुभयो, शक्ति दिनुभयो, सामर्थ दिनुभयो। म तपाईँलाई धन्यवाद भन्छु। तपाईँ आश्चर्य कर्म गर्ने प्रभु हुनुहुन्छ, तपाईँ महिमा दिने प्रभु हुनुहुन्छ, तपाईँ विजयको कुरालाई गर्ने प्रभु हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद प्रभु, तपाईँले सुन्नुभएको छ, तपाईँको उपस्थिति नै शक्ति बगेर आएको होस्, तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।
र हामी विशेष गरिकन हामी यो फिस्टको टाइममा 10 दिन पुगिसक्यो फास्टिङको र हामी नजिक नजिक आउँदैछौँ। अनि साँच्चै तपाईँको जीवनमा प्रभुले गर्नुभएको भलाइ, प्रभुले गर्नुभएको शक्तिका कुराहरू तपाईँले महसुस गरिराख्नु भएको छ। गर्दै हुनुहुन्छ? यो फास्टिङमा नयाँ कुरालाई महसुस गर्दै हुनुहुन्छ? बाल्कनी चाहिँ चुप लाग्यो आज फेरि। गर्दै हुनुहुन्छ? हजुर? केटाहरू चाहिँ झन् चकमन्न भा, के गर्दै थियो, कसो गर्दै थियो, पार्सल दिँदै भ्याएको छैन हो, फास्टिङ त हो, कुदेको कुदेकै, फोन गर्दा गर्दा प्रभुसँग जोडेको छैन कि के हो छोरा हो। माथिको भाला जिस्काइदिएको मैले। एनिवेज, मलाई याद छ तपाईँ जोडिँदै हुनुहुन्छ, किनभने तपाईँ प्रभुलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। आमेन, आमेन। म आज जसै प्रार्थना गरिराखेको थिएँ अनि म धेरै अघि आइकन एक प्रकारले बिसन्चो फिल गरेँ। म बिहान कालिम्पोङमा थिएँ अनि जब म फर्केर आएँ अनि अघिसम्म मैले म्यासेज बोल्नु सक्दिनँ जस्तो लागिरहेको थियो है, उठ्नु सकेको थिइनँ। तर मैले प्रभुलाई भन्दै थिएँ, प्रभु तपाईँ खासमा चाहिँ आज के बोल्नुहुन्छ? मैले प्रभुलाई सोध्दै पनि थिएँ, कसलाई बोल्नु दिउँ त्यसो भए है, किन एउटा सेवकको दिमागमा चाहिँ जहिले पनि के हुन्छ भन्नुहोस् त, अब म सकिनँ भने म अरूलाई बोल्नु दिन्छु। अनि मैले प्रार्थना गर्दै थिएँ अनि म ढल्किरहेको छु सिरानीमा, टाउको राखिराखेको छु अनि प्रभुलाई सोध्दै थिएँ, प्रभु के भन्नुहुन्छ? तर प्रभुले के पनि बोल्नु भएन। तर प्रभुले एउटा अध्यायलाई सट्टै हेर त भन्नुभयो प्रभुले। अनि मेरो यो आइप्याड छेउमा थियो अनि मैले त्यसलाई तानेर है यो आइप्याडलाई मैले निकालेँ अनि यो परमेश्वरको वचनलाई म पढ्न सुरु गरेँ। अनि प्रभुले मसँग बोल्न थाल्नुभयो अनि प्रभुले भन्नुभयो, आज भन्ने सन्देश सेल्भानस यो। त्यति बेलासम्म चाहिँ मलाई के भइरहेको थियो भनेदेखिलाई नि है, रिङ्गाटा चलेको जस्तो है, आँखा हेर्नु नसकेको, जिउ उभिनु सकिरहेको थिइनँ। अनि मलाई भइरहेको थियो कि प्रभु त्यो स्ट्रेन्थ त छैन, म कसरी उभिनु सक्छु? त्यो बलै नभएको मान्छे उभिनु साह्रो पर्छ। हिजोसम्म ठिकै थियो, अघि बिहान म ठिकै गएको, दोष चाहिँ मलाई लाग्यो अघि बिहानको एउटा सेलरोटी जस्तो लाग्यो। साधु चिसो बसेर खाँदै गर्दा सेलरोटी मनमा चाहिँ भइरहेको थियो, यो चिसो सेलरोटी चाहिँ मैले यति बिहान खानु हुँदैन। तर साधुसँग बसेको बेला के हुन्छ, खाना खा खाना खा भन्नुभयो। उहाँले कपा कप खाँदाखेरि मेरो पनि टिपेर त खाइदिएँ। तर मलाई लाग्यो त्यसले ग्यास भएको जस्तो भयो है। अघि एकै साह्रो म उठ्नै नसक्ने, हलचलै गर्नु नसक्ने भइरहेको थिएँ। तर म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो प्रभु चाहिँ आश्चर्य कर्म गर्ने प्रभु हुनुहुन्छ। आमेन, आमेन, आमेन। जब प्रभु बोल्नुभयो अनि वचनबाट अनि मैले त्यो वचनलाई हेरिरहेको थिएँ, आज प्रभुले मलाई के भन्न लाउनु भएको छ, म पर्टिकुलर त्यो कुरालाई तपाईँसँग सेयर गर्छु। तपाईँले फिस्टको विषयमा भाइ सोलोमनले सिकाइराख्नु भएको छ अनि हामी टाइम लाइनलाई, प्रोफेटिक टाइम लाइनलाई हामी सिकिराखेका छौँ। भाइ सोलोमनले तपाईँलाई हामीलाई सिकाइराखेको छ प्रोफेटिक टाइम लाइनभित्र कसरी जिउनुपर्छ, अगमबानीय समयभित्र कसरी जिउनु पर्ने हो, अनि हामी बाइबलको प्रोफेटिक टाइम लाइनमा हामी कहाँ आइपुग्यौँ त, अगमबानीय समय अन्तर्गत हामी कहाँ आइपुग्यौँ, कहाँ जिउँदैछौँ भन्ने कुरालाई हामी हेरिरहेका छौँ। तर आज भनेदेखिलाई प्रभुले मलाई जुन कुरा भन्नुभएको छ नि म त्यो कुरालाई सेयर गर्छु, ताकि आउने दिनमा प्रभुले जुन कुरालाई बोल्दै हुनुहुन्छ त्यो कुराको गहिराइभित्र हामी छिर्नेछौँ। मैले अस्तिको हप्ता पनि एउटा खण्डलाई प्रचार गरेको थिएँ। अब यो फोन चाहिँ प्लिज बन्द गर्नुहोस् त। ल, अब हामी रप्ता लियौँ है त। अस्तिको हप्ता मैले इनहेरिटेन्सको विषयमा बोल्दै थिएँ, त मैले चाहन्थेँ कि आज इनहेरिटेन्सको अर्को आयामको कुरालाई गरौँ भनिकन। तर प्रभुले भन्नु, पर्खी त्यो अर्को पालि तैँले गर, तर तैँले यो खण्डलाई पढ्न। अघि म प्रार्थना गरिरहेको समय प्रभुले मलाई जुन कुरा भन्नुभयो अनि म त्यही कुरालाई नै म तपाईँको बिचमा सेयर गर्दैछु। मसित पल्टाउनुहोस् मत्तीको किताब 8 अध्याय, म 23 पददेखि 27 पदसम्म पढ्न चाहन्छु। Book of Matthew chapter 8 verses 23 to 27. मत्तीको किताब त्यसको 8 अध्यायको 23 देखि हामी 27 पदसम्म हामी पढ्न गइराखेका छौँ। पल्टाउनुहोस् सबजनाले। म यो खण्डलाई हामीलाई याद भएको हो, तर प्रभुले मलाई जे कुरा भन्नुभयो अनि आजको दिन म त्यही कुरालाई तपाईँसँग चर्चा गर्न चाहन्छु, जुन कुरा पवित्र आत्मा प्रभुले भन्नुभएको छ। पाउनुभयो? ओके, तपाईँ पाउनुभयो भने चाहिँ म पढ्दैछु है त। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, "बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ।" येशूले तिनीहरूलाई भन्नुभयो, "अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ?" तब उठेर उहाँले बतास र समुद्र हकार्नु भयो र आँधी बिल्कुलै शान्त भयो। 27 पद, यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्र पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि, हामीलाई यो घटना याद भएको कुरा हो। येशू प्रभु अनि चेलाहरू चाहिँ एउटा डुङ्गामा चढिकन, एउटा सानो बोटमा चढिकन है, एउटा यो सी अफ गालिलीमा मजाले नि उहाँहरू हिँडिराख्नु भएको छ। जब उहाँहरू अगाडि बढ्नुभयो अनि बाइबलले यो कुरा भन्छ, जब येशू ख्रीष्ट सुत्नुभयो अनि एउटा समुद्रमा नि आकस्मात या अल अफ सडन है, सडनली एउटा नि ठुलो छाल नि आइपर्यो। अनि त्यो छाल यस्तो प्रकारको तुफान आइपर्यो, यस्तो प्रकारको नि वेदर बिग्रियो। अनि त्यो वेदर बिग्रिँदै गर्दाखेरि के हुँदैछ, डल्लै समुद्रको छालको पानीहरू चाहिँ त्यो हाई टाइड चाहिँ नि उठिकन आउँदैछ। छालहरू आएर के हुँदैछ, त्यो नाउलाई नि डुबाउन आँट्यो। अनि डुबाउने बेलामा नि त्यो मान्छेहरू, येशू ख्रीष्टको चेला जसले आश्चर्य कर्म देखेको, राम्रो सुन्नुहोस् है, जसले आश्चर्य कर्म देखेको, जसले प्रभुले गरेको महिमाका कुराहरूलाई देखेको, प्रभुको शक्ति नि प्रभुको सामर्थका कुराहरू नि देखेको, अनि त्यो कुरालाई नि विश्वास गर्ने मान्छेहरू, त्यो मान्छे नि त्यति बेला नि अचानक आएको नि छालले, अचानक बढेको समुद्रले, अचानक आएको नि परिस्थितिले त्यो मान्छेको जीवनलाई हल्लाउन सुरु हुँदैछ। त्यो मान्छेको विश्वास हल्लिँदैछ, त्यो मान्छेको भरोसा हल्लिँदैछ, त्यो मान्छेको आशा हल्लिँदैछ। अनि त्यो मान्छे नि त्यो निष्कर्षमा आयो, अब मैले येशू ख्रीष्टलाई उठाएन भने चाहिँ नि हामी चाहिँ पक्कै मर्छ भन्ने निष्कर्षमा आउनु भनेको चाहिँ सानोतिनो कुरा चाहिँ वास्तवमा होइन, ठुलै कुरा हो त्यो। राम्रो कुरा बुझ्नुहोस् है। त्यो निष्कर्षमा आउनु, म अब येशूलाई उठाएन भने चाहिँ नि मर्छै मर्छ भन्ने निष्कर्षमा आउनु भनेको चाहिँ सानोतिनो कुरा चाहिँ होइन खासमा। अनि त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि नि अब आज चेक गर्नुपर्ने कुरा, प्रभुले भन्नुभएको कुरालाई म सरसर भन्न चाहन्छु। त्यो ठाउँमा आइपुग्दै गर्दाखेरि नि त्यो मान्छेहरूको विश्वासलाई हेर्नुहोस्। परिस्थिति जब आयो नि, विश्वास कहाँ पुग्यो पुग्यो। परिस्थिति जब आयो नि, भरोसा भने कहाँ पुग्यो पुग्यो। परिस्थिति जब आयो नि, भित्रको शान्ति, प्रभुसँग बस्ने कुरा कहाँ गयो गयो। चरा हो भनेपछि नि उडेर नि बेक मारेर गयो। मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ? गहिरो कुरालाई म सेयर गर्दैछु, राम्रो ध्यान दिनुहोस्। अघि नि आत्माको कुरा भन्ने, अघि आश्चर्य कर्म भन्ने, अघि नि प्रभु महान हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, यो त्यो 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 भन्नेहरू नि, प्रभुको देखेको विषयको कुराहरू देखेको मान्छेहरू नि, चङ्गाइ भएको देखेको मान्छेहरू नि, एकैछिनमा नि सबै कुरा नि त्यो मान्छेको जीवनमा त्यो सबै कुरा नि फेड भएर गयो, हराएर गयो। किन छ होला? किन छ होला? किन छ होला? अघि नि मलाई नि, म त त्यो अवस्थामा त थिइनँ, तर दुखाइ चाहिँ त्यही अवस्थाको थियो मलाई पनि। यसो हात उठाएर त हेरेँ, हात उठ्दैन। त्यति बेला के हुन्छ भन्नुहोस् त? अब म सेवा जानु नसक्ने रहेछ। किनभने यहाँ आएर चाहिँ मैले पहिला चाहिँ यो माइक्रोफोनलाई उचाल्न सक्नुपर्ने हुन्छ नि त। यतिको बल चाहिँ पहिला हुनुपर्छ मेरो हातमा। यसो उठाएँ हेरेँ, नउठ्ने रहेछ। त्यति बेला नि यो खण्डबाट नि प्रभु मसँग बोल्न थाल्नुभयो। परिस्थिति सबै कुरा आएको बेलामा चाहिँ कुन कुरामाथि चाहिँ तँ चाहिँ भरोसा पर्छस्? तैँले देख्दै गरेको घटनाले चाहिँ वास्तवमा चाहिँ तँ कुन कुरामाथि चाहिँ विश्वास गर्छस्? परिस्थितिमाथि, सङ्घर्षमाथि, रोगमाथि, हारमाथि, कसमाथि चाहिँ? मलाई यो खण्ड पढ्दै गएर आज मलाई मजा लागिरहेको थियो। ढल्केर पढ्दै थिएँ, तर पनि मजा लागिरहेको थियो। किन भन्नुहोस् त? धेरैचोटि मान्छेको जीवनमा नि मान्छेले गफ दिन्छ। मैले यो शब्द चलाएँ, तर यो अहिलेको यहाँको हाम्रो भाषामा भनेको है। हामी के भन्छ, अलिकति बेसी दियो भने चाहिँ के भन्छ, हामी गफ दिएको नि त्यसले है। कतिजनाको भन्छ अलिक बेसी खोक्यो त्यो है, अलिकति थपेर बोल्यो भनेको नि।
सो मेनी टाइम्स मान्छेको जीवनमा नि अहिले नि मैले विश्वासको चर्चा गरेँ या प्रभुको जीवनको चर्चा गरेँ भने मलाई थाहा छ तपाईँको हरेकको जीवनबाट सही उत्तरहरू आउन थाल्छ। म यो कुरा गर्न सक्छु, म प्रभुलाई यो लेभलसम्म विश्वास गर्न सक्छु, म पक्का उहाँमा भरोसा पर्न सक्छु, म यो गर्न सक्छु, म उहाँमाथि त्यो गर्न सक्छु। मलाई थाहा छ हरेकको जीवनमा नि पोजिटिभ आन्सरहरू छ, तपाईँले सकारात्मक उत्तर दिनुहुन्छ। तर के तपाईँको जीवनमा नि वास्तवमा नि तपाईँले नि तपाईँको जीवनमा केही नभएको बेलामा नि तपाईँले सकारात्मक उत्तर दिँदै हुनुहुन्छ, तर तपाईँको जीवनमा परिस्थिति आउँदाखेरि, तपाईँको जीवनमा खेदो आउँदाखेरि, तपाईँको जीवनमा निन्दा आउँदाखेरि, तपाईँको जीवनमा हार अनि सङ्घर्षको कुरा आउँदाखेरि तपाईँको जीवनमा के तपाईँ विश्वास गर्न सक्नुहुन्छ उहाँ मैसित हुनुहुन्छ भन्ने कुरालाई? मलाई उत्तर नदिनुहोस् या सक्नुहुन्न, मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू। तर नि तपाईँको जीवनमा नि जाँच्नु पर्ने टाइम हो। हामी नि फिस्टको त्यो टाइममा आइरहेका छौँ, यो है चाडको त्यो टाइमभित्र छौँ, प्रभुको आगमनको नजिकमा छौँ। अस्तिदेखि हामी कराएको कराएका छौँ, एउटा कुरालाई भन्दैछु, प्रभुको आगमन नजिक छ। यो नि यति साह्रो यथार्थ सत्य हो मेरो प्रियहरू। यदि तपाईँले मान्नुहोस् या नमान्नुहोस्, उहाँको आगमन नजिक छ मेरो प्रियहरू, उहाँको आगमन नजिक छ, उहाँ चाँडै आउँदै हुनुहुन्छ। तर के त्यो चाँडै आउने प्रभु आउँदै हुनुहुन्छ, हामी कतिको तयार छौँ त? अनि आज नि मेरो जीवनमा केही नहुँदाखेरि चाहिँ म भन्न सक्छु म तयार छु प्रभु। सङ्गतिमा हुँदाखेरि म भन्न सक्छु म तयार छु प्रभु। म भन्न सक्छु मेरो प्रार्थनाको कोठामा म तयार छु प्रभु। के तर तपाईँ लडाइँको मैदानमा भन्न सक्नुहुन्छ म तयार छु प्रभु? निन्दाको बिचमा तपाईँ भन्न सक्नुहुन्छ म तयार छु प्रभु? अपुग अनि घटी कमीमा तपाईँ भन्न सक्नुहुन्छ म तयार छु प्रभु? यो मनिटर अलिक पछाडि छ, छिटो अलिकति लाउड, दुइटै अलिकति यता टर्न गर, यता मपट्टि, यता हौ। बा के त्यो टाइममा नि तपाईँ भन्नुहुन्छ म तयार छु? अझै ठुलो, म यहाँ मनिटर चेक गरिहाल्छु ल। के हामी भन्न सक्छौँ? के हामी भन्न सक्छौँ त्यो परिस्थितिको बिचमा नि म तयार छु भन्न सक्छौँ? हाम्रो जीवनमा नि हामीले नि चेक गर्ने समय चाहिँ कहाँ आइपुग्यो भनेदेखिलाई नि, जब मेरो अवस्था ठिक हुन्छ, स्थिति ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ, म त्यति बेला भन्न सक्छु म तयार छु। जब तपाईँको जीवनमा परिस्थिति आएको हुँदैन मान्छेले सजिलो भन्न सक्छ म तयार छु। तर के तपाईँको जीवनको नाउँ हल्लिन सुरु हुन्छ त्यति बेला तपाईँ भन्न सक्नुहुन्छ म यीशु ख्रीष्टसँग नै छु? त्यसको उत्तर चाहिएन मेरो प्रियहरू, त्यो क्वेसन मेरो लागि पनि हो। नाउँ हल्लिँदै गर्दाखेरि भन्न सक्नुहुन्छ म प्रभुसँग नै छु। त्यति बेला तपाईँ विश्वास गर्न सक्नुहुन्छ म डुब्दिनँ भनिकन, या तपाईँ नि नाउँबाट सबैभन्दा छिटो फाल हाने मान्छे बनिन्छ, डुब्न आँटे म उफ्रिनुपर्छ भनिकन। यहाँनिर यस्तो स्थिति आयो, त्यही चेलाहरू समुद्रमा पौडी खेल्न सक्ने पत्रुसहरू भन्ने त खतरा मान्छेहरू हो, तर त्यही पत्रुसहरू पनि डराइराखेको छ। किन भन्नुहोस् त? उनीहरूको बलले, उनीहरूको बुद्धिले त्यहाँनिर नि उपाय छैन, बाँच्न सक्ने क्षमता छैन। अनि त्यति बेला चाहिँ आत्तिँदैछ नि, भन्दैछ प्रभु उठ्नुहोस् न, उठ्नुहोस् न प्रभु, उठ्नुहोस् न प्रभु, हामी त नष्ट हुन लाग्यौँ। मेरो प्रियहरू नि आज नि एक्ज्याक्ट त्यही टाइम हो हाम्रो जीवनमा। यो संसार नि उठक पुटक हुँदैछ, यो संसारको अवस्था चाहिँ अनस्टेबल छ। अनस्टेबल भनेको चाहिँ स्टेबल अनस्टेबल, हल्लिँदैछ। राजनीतिको कुराहरू हल्लिँदैछ, राष्ट्रहरू हल्लिँदैछ, जातिहरू हल्लिँदैछ, लडाइँ छ, फुट छ, थुप्रो कुराहरू छ, हल्लिँदैछ। म जब दुबईमा थिएँ नि, दुबईको जलसामा नि म त्यो बिहानी म प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँले के कुरा बोल्नुहुन्छ? मेरो माइन्डमा चाहिँ के भएको थियो, एउटा एज अ सेवक बोल्ने मान्छे चाहिँ नि त्यो दिएको थिम अनुसार बोल्छु, उनीहरूले जुन थिम पठाएको छ त्यो थिम अनुसार बोल्छु भनिकन। तर जसै त्यो बिहानी नि म फास्टिङ अनि प्रेयरमा बसिरहेको भए नि पवित्र आत्मा प्रभु मसँग बोल्न थाल्नु भयो अनि प्रभुले भन्नुभयो, होइन म त हल्लाउँदैछु सिलवानस, हल्लाउने कुरालाई बोल्न थाल। अनि नि मैले नि त्यो म्यासेजलाई नि जोड्दैकन नि मैले दुबई पनि त्यो म्यासेजलाई बोल्दै थिएँ। त्यो म्यासेज बोलेको कति महिना पनि भएको छैन, उहाँले त्यो दिन यो कुरा भन्नुभएको थियो, मान्छेले नभत्काउनु सक्ने म भत्काउँदैछु, मान्छेले उखाल्नु नसक्ने म उखाल्दैछु, मान्छेले कल्पना नगरेको कुरालाई चाहिँ नि अब म गर्दैछु।
यदि यस पृथ्वीमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, यो फिस्टको टाइम जस्तै सेप्टेम्बरदेखि सुरु भयो नि, यो सेप्टेम्बरदेखि सुरु हुँदै गर्दाखेरि नि तपाईँले देख्दै हुनुहुन्छ, यो लौकिक संसारमा हलचल मचिँदैछ। लौकिक संसारमा, भिजिबल यो वर्ल्डमा, यही संसारमा तपाईँले नि थुप्रो कुराको हलचललाई देख्दै हुनुहुन्छ। राष्ट्रहरूको लडाइँको लागि पनि तयारी भइरहेको छ। सुन्नुहोस्, मान्छेहरू मरिरहेको छ, बाढ आइरहेको छ, डुबाइरहेको छ, नाशको कुराहरू भइरहेको छ। नेपालको जेनजी आन्दोलन भयो, सबै कुरा परिवर्तन भइरहेको छ। तपाईँले हेर्नुभयो भने युरोपतिर पनि नि लडाइँ सुरु भइरहेको छ। सुन्नुहोस्, संसारमा कहीँ पनि नि स्थिति सामान्य छैन। हलचल भइरहेको छ, राष्ट्र हलचल भइरहेको छ। अमेरिका अस्ति हलचल भयो, एउटा जवान केटालाई नि घाँटीमा सुट गरेर मारिदियो, हलचल भयो। सुन्नुहोस्, राष्ट्र हलचल भइरहेको छ, हत्या भइरहेको छ, थुप्रै कुराहरू तपाईँले यस पृथ्वीमा देख्दै हुनुहुन्छ। यो त अहिले हामीले बाहिर देख्दैछौँ, यो कुरा चाहिँ हामीले अहिले बाहिर देखिरहेका छौँ। तर त्यो कुरा नि जसै नजिक अनि नजिक आयो भने नि तपाईँको विश्वासको आधार चाहिँ केमा चाहिँ जगमा तपाईँ जोडेला? तपाईँको विश्वास चाहिँ कुन कुरामा त्यति बेला चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? तपाईँको भरोसा चाहिँ कुन कुरामा पर्न सक्छ? तपाईँले भरोसा गरेको घरहरू चल्दै गर्दाखेरि के कुरा चाहिँ तपाईँले देख्ला? सुन्नुहोस् है, राम्रो सुन्नुहोस् आजको मेसेज। तपाईँले भरोसा गरेको घरहरू, तपाईँले भरोसा गरेको रुपियाँ पैसाहरू, तपाईँले भरोसा गरेको संसारको सम्पूर्ण कुराहरू, हरेक कुरा नि भतभुङ्ग हुँदै गर्दाखेरि तपाईँ कुन चाहिँ कुरामाथि चाहिँ भरोसा गर्नु या विश्वास गर्नु सक्ला? आज हामी यो खण्ड पढ्दै गर्दा त हामीलाई लाग्छ है, त्यो चेलाले त्यति पनि विश्वास गर्नु सकेन रहेछ। येशू ख्रीष्टले कराउनु भयो भने भन्नुभयो, ए अल्प विश्वासीहरू, कम्ती विश्वास भएकोहरू। प्रभुले नि उभिकन नि आँधीलाई शान्त गर्नुभयो। तर तपाईँलाई याद छ, प्रभु त्यहीँनिर हुनुहुन्थ्यो। प्रभु त्यही नाउँमा छ, जुन नाउँ चाहिँ हल्लिरहेको छ, जुन नाउँ चाहिँ नि छालले बटार्दैछ, जुन नाउँभित्र पानी पस्दैछ, त्यही नाउँमा येशू ख्रीष्ट छ। तर नि त्यही नाउँमा आत्तिनेहरू पनि छ। मेरो प्रियहरू, एकताल यो दृश्यलाई नि इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस्। तपाईँ त्यही नाउँमा छ, येशू ख्रीष्ट पनि त्यही नाउँमा छ। तपाईँले कसलाई हेर्दै हुनुहुन्छ त्यति बेला भन्नुहोस् त। त्यति बेला नि तपाईँले नि पनि नि येशू ख्रीष्टलाई होइन, सुतेको येशू ख्रीष्टलाई होइन, तपाईँले छाललाई हेर्छ। तपाईँले ख्रीष्टले बचाउँछ भन्ने कुरालाई होइन, आफूलाई हेर्न थाल्छ। सुन्नुहोस्, आफूलाई हेर्न थाल्छ त्यति बेला, आफूलाई हेर्न थाल्छ, आफूलाई हेर्न थाल्छ, आफूलाई हेर्न थाल्छ त्यति बेला। त्यति बेला नि ख्रीष्टलाई होइन, आफूलाई हेर्न थाल्छ। अनि यो मान्छेहरूले पनि, यो चेलाहरूले पनि कसलाई हेर्दैछ भन्नुहोस् त? आफूलाई हेर्दैछ। नाश हुने रहेछ, डर पसिराखेको छ। मेरो प्रियहरू, येशू हुँदा हुँदै कसरी डर पस्यो त? आज नि तपाईँले भन्नुहुन्छ होला, म येशूमा छु, डराउँदिनँ, डराउँदिनँ हे येशू। यो गीत त साउन्ड्स गुड है, बजाउनेले टाढा है जस्तो बजाइन्छ, घरले हेऱ्यो। सुन्नुहोस्, तपाईँलाई फनी लाग्यो होला, मैले जस्तो त्यसै भनिदिएको। सुर चारवटा छ नि त, होइन? होइन, चारवटा छ नि सुर त, होइन कि कसो? अल्टो, सोप्रानो, टेनर, बेस, होइन? बेस गाउँछ नि। हाम्रो देख्छु म है, सबैजना फेसबुकमा गीत गाउनेहरू देख्छु, राम्रै लाग्छ, राम्रै हो। संसारको गीत गाउनु त प्रभुको गीत गाउनुहोस्, राम्रै हो है। गिटार बोकेपछि सबैले साउन्ड्स गुड, मजा आउँछ मेरो प्रियहरू। अहिले हामी गायौँ, यहाँनिर दिदीबहिनी गर्दै थियो, दामी। प्रभुसँग रुनु, कराउनु, प्रभुलाई समात्नु, यही त हो। प्रभुको उपस्थितिमा त सबै कुरा हुन्छ त मेरो प्रियहरू। उहाँको उपस्थितिमा आनन्दको भरपुरी छ। आमेन। हामी सबैजना सक्छौँ, हामी सबैजना सक्छौँ, किनभने नि उहाँको उपस्थितिमा हामी सक्छौँ है त। उहाँको उपस्थितिमा हामी त्यो विजयका कुरालाई देख्छौँ, उहाँको उपस्थितिमा त्यो शक्तिका कुरालाई देख्छौँ, उहाँको उपस्थितिमा नि प्रभुले गरेको कुरालाई नि हामी थाहा पाउँछौँ।
हामीलाई मजा लाग्छ किनभने उहाँको उपस्थितिमा नि यो कुराहरू छ। उहाँ हामीलाई मनपर्छ किन उहाँको उपस्थितिमा बस्दै गर्दाखेरि नि यो कुराहरू छ। तर उहाँकै उपस्थितिमा कष्टहरू आउँदा के हुन्छ होला? आज चाहिँ उहाँको उपस्थितिमा चाहिँ नि म सेफ फिल गर्छु, तर उहाँकै प्रेजेन्समा बस्दाखेरि अनसेफ फिल गरेँ भने के हुन्छ होला? मैले बोलेको कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? बुझ्नुभयो? उहाँको उपस्थितिमा तपाईँले भन्छ, के हुँदैन, म डराउँदिनँ, दामी, हे येशू तपाईँ मेरो हजुर साथमा हो नि, तपाईँ मेरो साथमा। पत्रुसलाई यो गीत थाहा थियो होला त हौ, त पत्रुस त डरायो त अझ। राम्रो कुरा बुझ्नुहोस्, आज तपाईँले बुझ्नुपर्ने कुरा गहिरो छ मेरो प्रियहरू। हामीले नि यो स्थितिमा नि हामी भन्छौँ, तर स्थिति चाहिँ नि कति बेला चाहिँ नि चुनौती तपाईँको जीवनको निर्णयहरू बदल्न थाल्छ भनेदेखिलाई नि त्यो निर्णय बदलिने ठाउँ चाहिँ कहाँ हो? तपाईँले अवस्थालाई देख्न थाल्नुहुन्छ, बिग्रेको अवस्थालाई। जुन दिन चाहिँ बिग्रेको अवस्थालाई हामी देख्छौँ त्यति बेला चाहिँ नि हाम्रो जीवनमा नि हाम्रो विश्वास, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो चट्टान हल्लिन थाल्छ। थुप्रो मान्छेले चाहिँ हल्लिँदैन भन्छ। अहिले मैले तपाईँलाई सोधेँ भने मलाई याद छ तपाईँको उत्तर यो नै हुन्छ, मेरो चाहिँ हल्लिँदैन, म साँच्चै उहाँलाई विश्वास गर्छु। हल्लिन्छ मेरो प्रियहरू, हल्लिन्छ है। यो त हल्लिनेहरूको कथा चाहिँ मैले तपाईँलाई भन्दैछु। हल्लियो उनीहरूको। किन याद छ? किनभने हाम्रो जीवन चाहिँ यस्तो प्रकारले नि हामीले नि हाम्रो जीवनलाई जिउन थालेका छौँ। प्रभु भएको ठाउँ चाहिँ सबै कुरा चाहिँ नि के पनि नि भत्केको हुनुहुँदैन, सबै कुरा राम्रो हुन्छ। अझ राम्रो सुन्नुहोस्, प्रभु भएको ठाउँमा चाहिँ सबै कुरा राम्रो हुन्छ। त्यो अस्ति मर्ने जवान केटाको नाम त के भयो? चार्ल्स कर्न, प्रचारक, राम्रो विश्वासी, गोली लाग्यो त अन्त। स्वर्गदूतले गोली यसो फुकिदियो नि त, अलिकता साइडबाट जाऊ। हाम्रो विश्वासको लेभल चाहिँ के हो याद छ? स्वर्गदूतले गोलीलाई बताइदिनुपर्छ कि कसो भाइहरू? होइन, रेड सोफामा बस्ने भाइहरूलाई सोध्दैछु के हो कि कसो हो? स्वर्गदूतले गोलीलाई बताइदिनु पर्ने है, आँखा ताक्ने लेन्स धमिलो हुनुपर्ने, झिँगाएर बसिदिनु पर्ने। राम्रो कुरा बुझ्दैछ तपाईँ, हाँस्दै हुनुहुन्छ, म त सिरियस छु मेरो प्रियहरू। किनभने मेरो नि मैले प्रभुको काम गर्ने तरिकालाई चाहिँ कसरी बुझ्छु भनेदेखिलाई नि जसले चाहिँ मेरो जीवनको नाफा हुन्छ। मेरो प्रभुलाई मैले बुझेको कुरा चाहिँ के छ? मेरो पर्सनल बेनिफिट हुनुपर्छ, मेरो जीवनको हरेक अवस्था चाहिँ बदलिनुपर्छ। अनि कोही कोही बेला प्रचारकलाई त्यही भनेछ, तपाईँ आज प्रिय प्रिय मऱ्यो भने तपाईँ स्वर्ग जान्छ कि नर्क जान्छ? प्रिय प्रिय पनि लातकलुतुक छ, तपाईँ नर्क कुण्ड होइन, तपाईँ स्वर्ग जानुपर्छ। प्रिय प्रिय पनि हालेलुया। कसलाई स्वर्ग जान मन लागेको छैन? तर प्रिय तिमीलाई खेदो छ, तिमीलाई निन्दा छ, तिमीलाई सतावट छ, यीशुलाई धारण गरेर आउँछ है, त्यो चाहिँ प्रचार हुँदैन। फेरि मैले बोलेको कुरा बुझ्नु भयो? किनभने त्यो प्रचार त मनै पर्दैन हामीलाई। किन चाहिँ आज कष्टको प्रचार मन नपरेको भनेदेखिलाई नि सबै प्रचार चाहिँ मलाई मजा आउने हुनुपर्छ, मेरो कानलाई मजा आउने, मलाई सुन्दाखेरि पनि जिरिङ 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 गुसबम्स हुने प्रचार मलाई मनपर्छ। त्यो चाहिँ प्राणको भागको मात्र लेभल मात्रै हो। सुन्नुहोस्, अझ यथार्थ सत्य चाहिँ नि आत्माको कुरालाई गर्न चाहन्छु। तपाईँको भित्रको मान्छेले चाहिँ नि त्यो अवस्थामा के बोल्छ होला? तपाईँको भित्रको मान्छेकोबाट आउने आवाज चाहिँ त्यो दिन के आउँछ होला? जब तपाईँ परिस्थितिमा हुनुहुन्छ, चुनौतीमा हुनुहुन्छ, तपाईँको जीवनमा सङ्घर्ष हुन्छ, त्यति बेला तपाईँले के भनेर कराइ उठ्छ होला? के तपाईँ गाउँछ होला त्यो दिन? तपाईँको जहाज डुब्न आँटेको बेलामा गाउँछ होला? तपाईँको जीवनमा आँधी तुफान आउँदाखेरि गाउँछ होला? तपाईँको जीवनमा सङ्घर्ष आउँदा गाउँछ होला? तपाईँको जीवनमा नि चोट आउँदा गाउँछ होला? तपाईँको जीवनमा नि धारिला हतियारले प्रहार गर्दाखेरि गाउँछ होला? तपाईँको जीवनमा नि जेलमा लान्छु भनिकन नि पुलिस पक्रिन आउँदाखेरि नि तपाईँ गाउँछ होला? के भन्नुहुन्छ त्यति बेला? के त्यति बेला भन्नुहुन्छ यो चाहिँ प्रभुको योजना थिएन रहेछ? त्यसो त पावललाई तपाईँले चिनेको छैन। पावलले चाहिँ यो कुरा भने, म चाहिँ ख्रिस्टको कैदी। किन सबैभन्दा बेसी जेल जाने मान्छे पावल चाहिँ बोल्यो पक्रिहाल्छ, बोल्यो पक्रिहाल्छ, बोल्यो धुलाई खाइहाल्छ। स्वाटकी स्वाट स्वाम्की स्वाम खाएर पनि जेलभित्रबाट नि गीत गाउने चाहिँ पावल मात्रै हो। मेरो प्रियहरू, आज तपाईँलाई नि यो टाइमभित्र हामी छिर्दैछौँ। तर यो टाइमभित्र नि हामी नि फैसला गर्ने मान्छे छ। म भित्रको, म बाहिरको कुरा गर्दिनँ है। आज लजिकल आन्सर सबै राइट हुन्छ, मलाई थाहा छ। तर तपाईँको भित्रको इनर म्यान, इनर म्यानले, भित्री मान्छेले, यो भित्रको आत्माले चाहिँ नि परिस्थिति आउँदा के फैसला गर्छ होला? यो चाहिँ इन्डिभिजुअली चेक गर्ने टाइम हो मेरो प्रियहरू। आमेन। इन्डिभिजुअली चेक गर्ने टाइम हो। यदि म त्यो कष्टमा गएँ भने मैले के फैसला गर्छु? के म यो कष्टभित्र पसेँ भने मेरो निर्णय चाहिँ के हुनसक्छ? मैले चाहिँ के कुरालाई एस्पेक्ट गर्छु त्यति बेला? मैले प्रभुलाई महिमा दिन्छु या प्रभुलाई डिनाइ गर्छु त्यति बेला? म उहाँलाई नि स्वीकार गर्छु या उहाँलाई इन्कार गर्छु? के चाहिँ हुन्छ होला त्यति बेला? के भयो भन्नुहोस् त? प्रभु त्यही जाँचमा छ, उनीहरूले प्रभुलाई हेर्नु सकेन। मेरो प्रियहरू, आज थुप्रोको जीवन यही कुरालाई भन्न चाहन्छु। प्रभु तपाईँसँग नै छ, तपाईँ केलाई हेर्दै हुनुहुन्छ? प्रभु तपाईँसँग नै छ, प्रभु तपाईँसँग नै छ, प्रभु तपाईँसँग नै छ, तर तपाईँले केलाई हेर्दै हुनुहुन्छ? छाललाई या प्रभुलाई? कसको शक्तिलाई विश्वास गर्दै हुनुहुन्छ? छालको मार्ने शक्तिलाई, जीवनदाता प्रभुलाई? कसमाथि चाहिँ विश्वास राख्नुहुन्छ? कसमाथि चाहिँ तपाईँको जीवनको आशा अनि भरोसा टिकेको छ? कुन चाहिँ कुरामा चाहिँ तपाईँको जीवनको हरेक कुरा चाहिँ नि अडेको छ? देख्दै गरेको सङ्घर्षमा यो बचाउने शक्तिशाली ख्रीष्टमा? उहाँ यस कारण आउँदै हुनुहुन्छ। उहाँले हरेक सङ्घर्षमाथि नि विजयलाई लिएर आउँदै हुनुहुन्छ। उहाँ आउनु चाहिँ कष्ट लिनु निम्ति होइन, उहाँको दोस्रो आगमन चाहिँ कष्टको लागि होइन मेरो प्रियहरू। त्यस कारण चाहिँ अब गीत गाउँदा हुन्छ, म डराउँदिनँ हे येशू, मलाई त कष्टदेखि मुक्त गर्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ। अरे आमेन भन्नुहोस् न। कष्टदेखि मुक्त गर्ने प्रभु आउँदै हुनुहुन्छ। वेदना पीडादेखि नि स्वतन्त्र गर्ने प्रभु आउँदै हुनुहुन्छ। यसकारण चाहिँ उहाँ आउँदैका चाहिँ डराउने होइन, उहाँ आउँदैका चाहिँ रमाहट हुनुपर्ने हो, गीत गाउनु पर्ने हो, लौ जाउँ सियोनसम्म भनेर, लौ जाउँ सियोनसम्म गाउनु पर्ने यति बेला। फेरि यति बेला चाहिँ के हुन्छ? रुएको रुएकै रुएको रुएको, संसार छोड्नु डरले रुएको हो कि है जानुपर्छ भनेर रुएको के हो? सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको भित्री मनुष्य चाहिँ त बदलिएर कुन चाहिँ ठाउँमा, कुन चाहिँ स्टेजमा आइपुग्यो? आउनुहोस् दुलहा भन्ने ठाउँमा आइपुग्यो कि नआउनुहोस् या म मर्दैछु, म विश्वास गर्न सकेको छैन भन्ने कुरामा तपाईँ वास्तवमा नि अडिराखेको छ। मेरो प्रियहरू, प्रभुको दोस्रो आगमन चाहिँ मृत्युलाई विजय पाएको, आँखाका आँसुलाई पुछिदिने, सबै कुराको नि अन्त हुनेवाला छ। आमेन। काममै जानु पर्दैन, छुट्टी। हेलो, काम गर्नेहरू छुट्टी, छुट्टी, छुट्टी दिनुलाई आउँदै हुनुहुन्छ उहाँ त। तर जतिजनाले भ्याउँदिनँ भन्नुहुन्छ नि, छुट्टी दिनु आउँदै हुनुहुन्छ विश्रामको प्रभु। आमेन, आमेन। तर एउटा कुरा मेरो प्रियहरू, कुन चाहिँ कुरालाई हेरेर तपाईँले बढी विश्वास गर्नुहुन्छ या कुन चाहिँ कुराको निम्ति तपाईँ तयारी हुनुहुन्छ, यो चाहिँ तपाईँले निर्णय गर्ने समय हो। यहाँनिर नि जब 26 पदलाई जब हामी पढ्छौँ भनेदेखिलाई नि, म अब सट्ट अगाडि बढ्दैछु है त। येशूले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमी किन डराउँछौ? कुन चाहिँ कुरामाथि चाहिँ वास्तवमा हामी डराउनु पर्ने? परिस्थितिमाथि या प्रभुमाथि? कुन चाहिँ कुरामा चाहिँ हामी डराउनु पर्ने? या मान्छेहरू चाहिँ, चेलाहरू चाहिँ कुन चाहिँ कुरामा डराइराखेको छ भन्नुहोस् त? परिस्थितिमाथि डराइराखेको छ। सुन्नुहोस् है, आज तपाईँको जीवनको डर, आज तपाईँको जीवनको सबैभन्दा चुनौती चाहिँ के हो त? कुन चाहिँ कुरामाथि हो? कुन चाहिँ कुरामाथि मेरो प्रियहरू? कुन चाहिँ कुरामाथि? मलाई थाहा छ, गफ त दिन्छ है, म डराउँदिनँ। डराउने भए त यस्तो हालत नै हुने थिएन। म डराउँदिनँ भन्छ, डराइरहेको हुन्छ फेरि। सुन्नुहोस्, बाइबलले के भन्छ त? बाइबलले के भन्छ त? भजनको किताबमा नि दाउदले भजनको कुरा जानेको थिएछ। मलाई मजा लाग्छ दाउदको जीवनको कुरालाई। म एउटा खण्डलाई पढ्दैछु, भजन 91को 2, Psalm chapter 91 verse 2। भजन 91को 2ले यसरी भन्छ, तपाईँले हेर्नुहोस् है तपाईँको बाइबलमा।
पाउनुभयो? ल, भजन हरायो कि क्या हो? कम्ती छ नि त त्यो किताब त अन्त बाइबलमा बिचबिचमा पर्छ त हौ। यस्तो गरेर पल्टायो भने भजन सङ्ग्रह नै पल्टिन्छ। सबैभन्दा सजिलो पल्टाउनु चाहिँ भजन सङ्ग्रह हो कि भन्नुहोस् त? हजुर, नहुम भन्यो भने चाहिँ फेरि अप्ठ्यारो हुन्छ। फेरि नहुम पल्टाउनुहोस् भने कतिजना त थाहा पनि छैन होला, नयाँ नियममा छ कि पुरानो नियममा छ भनेर। एनिवेज, पढ्न चाहन्छु। यसो लेखेको छ 91:2, परमप्रभुको बारेमा म भन्छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। परमप्रभुको बारेमा दाउदले भन्छ, म भन्न सक्छु उहाँ मेरो शरणस्थान हुनुहुन्छ, आमेन, र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। परमेश्वरमाथि नै म भरोसा राख्छु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ। के भनेको छ? शरणस्थान र मेरो किल्ला, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। तपाईँको जीवनको अवस्थालाई देख्दाखेरि तपाईँलाई भन्न सक्नुहुन्छ, उहाँ मेरो शरणस्थान, लुक्ने ठाउँ, उहाँ मेरो किल्ला, मलाई बचाउने, म ढल्दिनँ, म लड्दिनँ, म नाश हुँदिनँ, उहाँ मेरो परमेश्वर, उहाँ मेरो परमेश्वर, उहाँ हाम्रो होइन, उहाँ मेरो परमेश्वर, इन्डिभिजुअल, उहाँ मेरो परमेश्वर। तपाईँको जीवनको नि कष्टको समयमा नि तपाईँको जीवनबाट चाहिँ कुन चाहिँ कुरा चाहिँ निक्लिन सक्ला? तपाईँले मलाई उत्तर दिनु पर्दैन यसको। कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा निक्लिन सक्छ? तपाईँ भन्नु सक्नुहुन्छ त्यो अवस्थामा, कष्टको समयमा, परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ, वा मेरो किल्ला हुनुहुन्छ, वा मेरो परमेश्वर जसमा म भरोसा राख्छु। त्यो मान्छेले भन्नु सक्छ या त्यो मान्छेले भन्नु सक्दैन? या तपाईँको जीवनको जुन अवस्थामा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ यो अवस्थाको बिचमा यो कुरालाई भन्नु सक्दै हुनुहुन्छ? तपाईँको हृदयबाट यो कुरा निक्लिँदैछ? जुन कष्टमा तपाईँको जीवन नि कसमकस, त्यो एउटा टग अफ वार जस्तो तानातान भइरहेछ, खिचातानी भइरहेको छ संसारको कुराले, तपाईँ कुन चाहिँ कुरामा चाहिँ तपाईँले विश्वास गर्दै हुनुहुन्छ? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा हाबी भइरहेको छ? संसारको कष्ट अनि पीडाको कुराहरू या भनाइ निन्दाको कुरा, सतावटको कुराहरू या परमेश्वरको वचन, उहाँमा जिउने, उहाँमा रहने कुरा चाहिँ तपाईँको निम्ति हाबी हुँदैछ? कुन चाहिँ कुरामा चाहिँ तपाईँ अघि बढेर जाँदै हुनुहुन्छ? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा नि यति बेला नि देखा पर्दैछ? हेलो जवान भाइहरू, कुन चाहिँ कुरा चाहिँ देखा पर्दैछ हौ? विशाल भाइ, कुन चाहिँ कुरा चाहिँ देखा पर्दैछ? दुईटा विशाल बसेछ, दुईजना हाँस्यो, मलाई भनेको होइन उसलाई होला, उसलाई भनेको होइन मलाई होला। विशाल विशाल सँगै रहेछ, त्यो पनि राम्रै हो। दुईटा बस्यो भने कसैले आन्सर दिनु परेन, होइन बुहारी? कुन चाहिँ कुरामा चाहिँ भरोसा, कुन चाहिँ कुरामा चाहिँ तपाईँ भरोसा पर्नुहुन्छ? हार अनि सङ्घर्षमाथि, अपुग घटी कमीमाथि, पीडा या सङ्कष्टमाथि या परमेश्वरमाथि? ए जुमले चाहिँ पक्कै उत्तर दिन्छ जस्तो लाग्यो। मर्सी चाहिँ बोल्दैछ। यहाँ हाम्रोहरू सबै वाक्य बस्यो। कसमाथि? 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 परमेश्वरमाथि। आज स्वर्गले नि तपाईँको वचनलाई सुनिरहेको छ। आज तपाईँले भनेको कुरा छ नि, बोलेको कुराको एक एक कुराको चाहिँ न्याय हुन्छ। आज तपाईँले बोल्नुभयो नि, म तपाईँमाथि भरोसा पर्छ। हजुर, कि संसारको अलिकति कुरा चोट आयो भने फाङफुङ, अलिकति भनायो भने फाङफुङ, अलिकति कुरा आयो भने है लडिदिइहाल्छ। मेरो प्रियहरू, बाइबलमा नि भजन 121को 2ले नि शक्तिशाली कुरा भन्छौँ। एक दुईवटा खण्डलाई म पढ्न चाहन्छु, त्यहाँदेखि हामी सट्ट अगाडि बढौँ। भजन 121को 2लाई पढ्दैछु। पल्टाउनुहोस् त, भजन 121को 2, भजन 121को 2, छिटो पल्टाउनुहोस्।
स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। दाउदलाई नि मजाको थाहा छ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। सुन्नुहोस् है, गुहार चाहिँ मान्छेबाट पनि आउँदैन, कसैबाट पनि आउँदैन। सुन्नुहोस्, धेरैचोटि हाम्रो भर चाहिँ नि थुप्रो कुरामा हामी टिकेको हुन्छौँ। सुन्नुहोस्, गुहार चाहिँ नि मान्छेले नि डुब्ने बेलामा माग्छ, पानीमा पापा होस् त गुहार मागिहाल्छ, यसो गरेर नि। थुप्रो देखेको छु म पानीमा डुब्ने, मुख खुदै आफू पनि डुबेको है, यसो हुन्छ। पानीमा डुबेको अनुभव छ तपाईँ कसैजनालाई? छ नि। जतिजना स्विमिङ गर्छु भनेको चाहिँ डुबेको नै हो। अहिले चाहिँ डुबेको हो भने चाहिँ हावा दिन्छ, ए कहाँ डुबेको, म त कस्तो खेल्छु, कहाँ एकैचोटि जानेको थियो त अन्त। त्यसो त सब पानीमा बस्ने त पौडी खेल्नु पर्थ्यो त अन्त। डुब्छै डुब्छ, जानेको हुँदैन है। के भन्छ, बाहिरबाट चाहिँ सजिलो सिकाइन्छ, यसो गर्नु कि हात चलाउनु, च्याप्दुङ च्याप्दुङ च्याप्दुङ, हात र खुट्टा दुइटा यसो गर्नुपर्छ, यसो गर्नु न, यसो यसो। कहाँ हुन्छ त्यहाँ पसेकोलाई त्यसो त्यसो गर्दाखेरि के हुन्छ, यसो त भन्छ नि, नाकमा पानी पस्छ, आँखा पोल्छ, सर्किन्छ, त्यो चाहिँ भनेको हुँदैन। हो कि भन्नुहोस् त? हात र खुट्टा चप्दुङ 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 चलाउनु भन्छ हो। अन्त त्यही सम्झेर सजिलो मानेर ग्वाम्मै पसेको हुन्छ, पानीमा पस्छ, पानीबाट निक्लेको मान्छेको अनुहार हेर्नुपर्छ। बुझ्नुभयो त? त्यो चाहिँ खास मान्छे डराएको अनुहार चाहिँ कस्तो हुन्छ, आत्तिने चाहिँ त्यहाँ देख्छ। साह्रै हाँसे त यो त। त्यो चाहिँ रियल मान्छेको तर्सेको। सुन्नुहोस्, हामी गुहार माग्छौँ नि, त्यति बेला हेल्प माग्छौँ। यहाँनिर पनि चेलाहरूले अघि हेल्प माग्दै थियो। उनीहरूले हेऱ्यो, यो परिस्थितिबाट चाहिँ म निक्लिन सक्दिनँ, प्रभु बचाउनुहोस्, प्रभु बचाउनुहोस्। दाउदले मजाको कुरा भन्दैछ, मेरो जीवनको यो अवस्था आउँछ, मेरो जीवनको यो अवस्थाबाट भएर म गएको। त दाउदले भन्छ, मेरो गुहार चाहिँ नि परमेश्वरबाट आउँछ। दाउदको जीवनलाई हेऱ्यौँ भनेदेखिलाई नि, यो मान्छेलाई नि आफ्नै छोरा नि अब्सलोमले सताएको, सताएको, कष्ट, राज्य खोसिएको, रुँदै हिँड्नु परेको दाउदको जीवनमा अनुभव थियो। तर दाउदले नि त्यो यात्रामा, त्यो कष्टभित्र मरेन। त्यो कष्ट नि त्यो यात्रामा दाउद मरेन। राम्रो सुन्नुहोस् प्रियहरू, त्यो कष्ट त्यो यात्रामा मरेन, तर त्यो कष्ट नि यात्रामा नि दाउद चाहिँ दरिलो भयो। किन भन्नुहोस् त? यो मान्छेले एउटा कुरालाई बुझेको छ, मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ। अझ मान्छेले हेर्दै हुनुहुन्छ गुहार हुँदैन, छोरीहरू हेर्दै हुनुहुन्छ केटालाई गुहार हुँदैन। ए तिमीलाई म त रानी जस्तो रहेछ, रानी जस्तो बनाउँछ, त्यहाँ ढुकुमुकु ढुकुमुकु के को हात। रानी त भोलि त यो त निलो भइरहेछ, संसारको कुनै फाउन्डेसनै छैन त्यसलाई पुर्ने रानी। बुझ्नुभयो? त्यो एउटा केटाले रुएर घुँडा टेकेर यसो लक यसो गरेर फुल दिँदाखेरि गर्दाखेरि स्यालक्क भएकोहरू। हजुर, भ्यालेन्टाइन डेमा रातो मुटुको गुडिया दिँदा स्यालक्क भएकोहरू। सुन्नुहोस् है, सुन्नुहोस्, त्यो मान्छे चाहिँ नि त्यो कष्टमा टिक्नु सक्दैन। त्यसो प्राणलाई नि मजा लाग्यो, तर नि तपाईँको जीवनमा त्यति बेला गुहार आउँदैन। आया र आथा भएको बेला बुढा र बुढी ती छैन, सक्दैन, सक्दैन। बुढीले के भन्छ, तातो पानी खाऊ, डक्टरमा लानु, त्यति मात्रै भन्नु सक्छ। खोले खाने, के खाने? बिमारीले स्याहारेको देख्नु भएको छ? बिमारीलाई कति चाहिँ रिस उठ्छ होला है, के खाने? अनि हेर्न आउनेहरूले पनि जुसहरू है, अत्तत्रो एप्पलहरू, काँचो केराहरू बोकेर आएको हुन्छ। 2-3 दिनमा मजाले खानुहोस् ल। मान्छे आयो आयो भइरहेछ, कहाँ जुस त्यो केरा एप्पल खानुलाई बिमार भएको त। अझै फेरि अझ छेउमा उभिनेले गफ पनि दिन्छ, अब तपाईँले नि मजाले गोरुको उयसको चाहिँ नि सुप खानुपर्छ कि तपाईँ त चट्टै हुन्छ। उल्टी आएर कस्तो भइरहेछ उसलाई, खान मन कस्तो भइरहेछ। सुन्नुहोस्, संसारले दिने कुरा चाहिँ यति मात्रै हो। संसारले चाहिँ यति बोल्न सक्छ, कुरा बुझ्नुभयो? यति मात्रै। लास्टमा I love you, I love you मात्रै भन्नु सक्छ, यति रुएर पिल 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 आँसु। त्यो त फेरि त फुस्स गयो भने त्यो लभ you त भोलिको दिन फेरि है अर्कै हुन्छ फेरि ऊ। तर बुझ्नुभयो, फुस्कियो नि त यता, यता फुस्किएपछि फेरि ऊ अर्कोसँग कनेक्ट भइहाल्यो, फेरि उसले मलाई बुझ्न थाल्यो। यस्तो त संसारको कुरा चाहिँ यति हो मेरो प्रियहरू। सुन्नुहोस्, संसारबाट आउने गुहार चाहिँ यति मात्रै हो, यति गर्नु सक्छ। तर भजनको गायकले शक्तिशाली कुरालाई भन्दैछ, मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ। यो टाइम चाहिँ नि उहाँसँग जोडिने समय। यदि तपाईँको जीवनको छुटकाराको गुहार चाहिएको छ, उहाँले ल्याउन सक्नुहुन्छ। तपाईँको जीवनको बन्धनको जुवा भाँचिनुपर्छ, उहाँले गुहार गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा चङ्गाइ चाहिएको छ, उहाँले गुहार गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा अधुरो कुरा छ, उहाँले गुहार गर्नुहुन्छ। पुरा गर्ने शक्ति, पुरा गर्ने सामर्थ, पुरा गर्ने अभिषेक गर्ने भरपुरी स्वर्गले दिन सक्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। मान्छेले भनेको कुरा पनि लड्छ, तर परमेश्वरको वचनले यो कुरा भन्छ, म तेरो खुट्टालाई चाहिँ चिप्लन दिँदिनँ। उहाँले भन्नुभएको कुरा अनुसार चाहिँ 21:3 यसो भन्छ, उहाँले तिम्रो खुट्टालाई चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन या सुत्नु हुँदैन। उहाँ त नि कहिले पनि सुत्दैन। अहिले हामीलाई रुङ्नेहरू नि सुत्नु सक्छ, थाक्नु सक्छ, गल्छ, तर बाइबल परमप्रभु परमेश्वरले भन्छ, तेरो खुट्टालाई म चिप्लन दिँदिनँ, म तँलाई रक्षा गर्छु, म कहिले पनि उग्दिनँ, म सुत्दिनँ है, म चाहिँ अलर्ट बस्छु तँलाई सहायता गर्नको निम्ति, म तँलाई हमेसा सहायता गर्न लागि पर्खिरहन्छु। उहाँ जस्तो शक्तिशाली परमेश्वर अरू कोही पनि छैन मेरो प्रियहरू। यसकारण नि हामी चाहिँ त्यो दिन अनि त्यो नजिकमा छौँ। यो जुन परमेश्वरले भन्नुभयो नि, त्यो परमेश्वरलाई आम्ने सामने देख्ने समयभित्र अब छिर्दैछौँ। उहाँको प्रतिज्ञा पुरा हुने समयभित्र जाँदैछ। वा त्यो समयभित्र अब हामी छिर्दैछौँ जुन समय चाहिँ उहाँले बोल्नु भएको कुरा चाहिँ नि अब अहिले हामी पढ्यौँ, सुन्यौँ, तर देख्ने समयभित्र हामी पस्दैछौँ। कराएर आमेन भन्नुहोस् न। त्यो देख्ने समयभित्र चाहिँ वास्तवमा हामी छिरेको, देख्ने समयभित्र चाहिँ नि यो फिस्टले चाहिँ त्यो समयको निम्ति मलाई तयार पार्दैछ। त्यो समयको निम्ति चाहिँ म तयार हुनुपर्छ। मेरो परमेश्वर जसले मलाई यो कुराको एसुरेन्स दिनुभयो, मेरो परमेश्वर जसले चाहिँ यो कुरा बोल्नुभयो, अब चाहिँ उहाँले बोलेको हरेक कुरा चाहिँ देखिने ठाउँमा नि म चाहिँ नि पुग्ने समय आउँदैछ। आमेन, आमेन, आमेन। वास्तवमा हामी चाहिँ त्यो समयभित्र अब छिर्दैछौँ। कराएर प्रभुलाई महिमा दिनुहोस् न। रामा बहिनी, त्यो टाइम आउँदैछ, त्यो टाइम आउँदैछ, त्यो टाइम आउँदैछ। उहाँले बोल्नु भएको कुरा छ नि, एक एक कुरा चाहिँ देख्ने टाइम आउँदैछ। आमेन, आमेन, आमेन। भजन 121:4 अनि 5 यसरी भन्छ, साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ, हाम्रो निम्ति रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिर र तिम्रो छारी हुनुहुन्छ। मैले बुझ्नुपर्ने कुरा चाहिँ नि, मेरो परमेश्वर मलाई गुहार गर्ने, मलाई सहायता गर्ने, म परिस्थितिसँग होइन, मैले परिस्थितिसँग डराउनु पर्दैन। मैले पाएको परमेश्वर चाहिँ परिस्थितिलाई विजय पाउनु भएको परमेश्वर हो। आमेन। यसो डराइरहनु परेन मेरो प्रियहरू। यसो हुन्छ होला, भोलिको दिन के हुन्छ होला। आज मोस्ट अफ मान्छेको जीवनको नि आज कुरा त त्यो गर्नु मन लाग्दैन, तर पनि भन्नु चाहिँ कर लाग्यो। यो इस्यु चाहिँ मलाई बोल्नु पनि मन लाग्दैन। के खाउँला, के लाउँला, भोलिको दिन के हुन्छ होला, फ्युचर के हुन्छ होला, त्यो चाहिँ नि अविश्वासीको मान्छेको कुरा हो। विश्वासी मान्छेको कुरा चाहिँ के हो याद छ? भोलिको दिन म ख्रिस्टसँग जिउँछु भन्ने कुरा हुन्छ। भोलिको दिन म ख्रिस्टसँग जिउँछु। कतिजना जवानहरू भन्न सक्नुहुन्छ, भोलिको दिन म ख्रिस्टसँग जिउँछु। कतिजना जवान छोरीहरू भन्न सक्नुहुन्छ, भोलिको दिन म ख्रिस्टसँग जिउँछु। म आज जिउँदै गरेको प्रभुले भोलिको दिन पनि मलाई सबै कुरालाई पुरा गर्नुहुन्छ। चुनौती नै भएन, चुनौती नै भएन मेरो प्रियहरू। किन याद छ? उहाँमाथि जब हामी भरोसा परिकन जिउन थाल्छौँ नि, उहाँको वचनले जे कुरा भन्छ नि, त्यो कुरा चाहिँ नि देख्ने समयभित्र हामी पस्दैछौँ। आमेन, आमेन, आमेन। हितोपदेश 3:23 यसरी भन्छ। एक दुईवटा खण्ड म छिटो पढ्न चाहन्छु। 3:23 हितोपदेशले यसरी भन्छ, तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरो खुट्टा लरबरिने छैन। त तेरो मार्गमा के हुन्छस्? सुरक्षित भई हिँड्नेछस्। हितोपदेश प्रोभर्ब्स 3:23 पल्टाउनुहोस् त, मैले छिटो पढिदिएछु, तपाईँ उयो हुँदैछ, पढ्नुहोस् है यो वचन। हितोपदेश 3:23 यसरी भन्छ, तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरो खुट्टा लरबरिने छैन। लरबरिनु भन्छ कसरी हुन्छ? यस्तो यस्तोले च्यान्तेरेमले लरबरिँदैन। लरबरिने मान्छे लड्छ, तेरो खुट्टालाई नि लरबरिन दिँदैन। जुन चट्टानमाथि टेकेको खुट्टा छ लरबरिँदैन मेरो प्रियहरू। यदि आज तपाईँको विश्वासको जग छ चट्टानमाथि टेकेको हुनुहुन्छ, डराउँदैन, परिस्थितिले कुराले डराउँदैन, संसार परिवर्तन हुँदैछ डराउँदैन। सुन्नुहोस्, त्यो मान्छेको जीवनमा फरक पर्दैन। त्यो मान्छे चाहिँ नि तयार भइराखेको छ, त्यो मान्छे चाहिँ तयार भइराखेको छ। किन याद छ? ऊ चाहिँ वचनमाथि नि जिराखेको छ। अझ वचनमा जिउने मान्छे चाहिँ नि डराउँदैन यो परिस्थितिसँग। तर वचनमा नजिउने मान्छे चाहिँ डराइहाल्छ, ए के हुन्छ होला हौ तेरो त बिहा भयो भने के हुन्छ होला, बुढाले के गर्छ होला, नानी भयो भने के हुन्छ होला, ड्रग एडिक्ट हुन्छ होला। ए त्यो मान्छे नि वचनमा नजिउने मान्छेको कथा हो। घरतिर आमा बाउको डाइलग हुन्छ नि कोही बेला है, म मऱ्यो भने के गर्छ होला हौ यिनीहरूले, के गर्थे, कमाएर खान्छ, बिहा गर्ने छोरी चाहिँ भक्कु बिहा गर्छ, छोरा ड्रग एडिक्ट भक्कु रक्सी खान्छ। त्यो तपाईँले बनाउने टाइममा बनाएन नि त, के गर्छ होला हौ भन्छ। बनाउनुहोस्, आज वचनमा हिँडाउने व्यक्तिलाई बनाउनुहोस्। भोलि के गर्छ होला होइन, आज वचनमा नि जिएको हुनुपर्छ। यदि यो पुस्ता वचनमा जब जिउन थाल्छ नि, यो फेस अनि टाइमले चाहिँ नि तपाईँको जीवनलाई तयार पार्दछ। किन भन्नुहोस् त, तपाईँ वचनमा जिएको मान्छे हो। कराएर आमेन भन्नुहोस् हौ, आमेन। किरण राईको त घरमा त सोलोमन भाइ पनि पुगेछ, बुहारी पनि पुगेछ है। किरण राई, सोलोमन भाइ आएको छैन रहेछ त अन्त भाइकोमा त अन्त फोटो मात्रै रहेछ त किरण भाइ। सुन्नुहोस् है, सुन्नुहोस् है, परमेश्वरमा जिउने मान्छे, परमेश्वरमा जिउने मान्छे, परमेश्वरको वचनमा जिउने मान्छे, जुन दिन तपाईँ त्यहाँनिर जिउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ नि तपाईँ त्यो कुरामा नि लड्नुहुन्न। आमेन, आमेन, आमेन। बाइबलले यो कुरा भन्छ 3:24 हितोपदेश 3:24 मजाको कुरा भन्छ। हेर्नु है त, जब त ढल्की बस्छस् त भयभीत हुने छैनस्, डराउँदैनस्। अब के गर्नु?
तपाईँले किन चाहिँ तपाईँको जीवनलाई शत्रुलाई शैतानलाई समाप्त दिनुभयो?
लिगल राइट आयो नि त। तर परमेश्वरमा भरोसा परेर तपाईँ हिँड्नुभयो भने नि तपाईँ भयभीत हुँदैन। आमेन। म फेरि पनि पढ्दैछु, जब त ढल्की बस्छ त भयभीत हुने छैनस्, जब त ढल्नेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। आज नि निन्द्रा हरायो। मैले मोस्ट अफ प्रार्थना गर्ने मान्छेलाई भेट्छु के म निन्द्रै भेट्दैन पास्टर बाउ, सुत्नु सक्दिनँ पास्टर बाउ। किन नसुतेको? वचनमा जिएको भए पो, वचनमा जिएको भए पो। भोलिदेखि के हुन्छ होला, गाई ब्याउन आँटेछ मऱ्यो भने के हुन्छ होला, त्यही बेसी नि खिचडी छ दिमागभित्र, भोलिको दिनको कल्पना सपना। तर आज नि तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु कि भोलिको दिन नि येशूसँग भेट्छु, उहाँसँग राज्य गर्छु भन्ने सपना तपाईँमा आउँदैछ? त्यो देख्दै हुनुहुन्छ कि भूतले खेदाएको मात्रै देख्छ? सपनामा मलाई त मरेको मान्छेहरू आउँछ, ऐजा भन्छ, भात खा भन्छ। कति भनेको मरेको मान्छेले। खोइ प्रभुसँग, खोइ प्रभुसँग। बाइबलले मिठो कुरा भन्छ, जब तँ ढल्किन्छस् त मिठो निन्द्रा आउँछ। किन याद छ? परमेश्वरको विश्राममा त्यो मान्छे छ। किन त्यो मान्छे डराएको छैन, त्यो मान्छे फिक्रीमा छैन, त्यो मान्छे चाहिँ शान्तिमा छ। चर्च, हामी पुग्नुपर्ने छ त्यो ठाउँमा। त्यही शान्ति आज जुन महसुस गर्दैछ नि, त्यो शान्तिदातासँग नि भेट हुने समयभित्र अब हामी छिर्दैछौँ। शान्तिको दातालाई भेट्नेवाला छौँ। आमेन, आमेन। त्यस कारण तयारी हुनु पर्यो। शान्तिदातालाई भेट्नेवाला छौँ, शान्तिदातालाई भेट्नेवाला छौँ। यसकारण नि जीवनलाई ठिक राख्नु, तयार हुनु, उहाँमाथि भर पर्नु, उहाँको वचनमा जिउनु जरुरी छ। आमेन, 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 आमेन। यशैया 26:2, एक दुईवटा खण्डलाई पढ्छु यशैयाबाट। यशैया 26:2। युट्युबमा नो साउन्ड आउँदैछ है युट्युबर्सहरू। Okay, sound is clear now अरे। ल, thank you भाइ। फेरि मुनि नो साउन्ड आयो। युट्युबमा साउन्ड आयो क्या आएन? युट्युबकोले यता फेरि लेख्नुहोस् त, साउन्ड छ कि छैन, म चेक गर्दैछु। छ? अब तेरो त टाउको बच्चा म यहाँ हेर्दैछु, इको भन्ने लेखिरहेको छ विजय टी खत्रीले। ओके, आएको छ अरे। मिडिया टिमलाई बधाई छ। नभए डर यिनीहरूको नि नाउँ हल्लिन थाल्छ अहिले, त्यो नाउँ म हल्लाउँछु नि त। एनिवेज, कति बेला मान्छेको जीवनको नाउँ हल्लिन्छ थाहै हुँदैन। यहाँ देख्नुभयो, अहिले मिडिया टिमको झन्डै नाउँ हल्लिन्थ्यो फेरि सेवा सकेर। तपाईँको जीवनको नि त्यो ठाउँबाट हल्लिँदैछ। तपाईँ कुन चाहिँ ठाउँभित्र चाहिँ प्रवेश गर्दै हुनुहुन्छ? आमेन। ओके, हामी अगाडि बढौँ। यशैया 26:2, मूल ढोकाहरू खोल, धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। मूल ढोकाहरू खोलिँदैछ। 3ले भन्छ, जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। आमेन, आमेन, आमेन। जसको मन तपाईँमा अडेको छ, सुन्नुहोस् है, मन कता अडिरहेको छ? संसारमाथि, मान्छेमाथि, कुनैमाथि? सुन्नुहोस्, त्यहाँबाट उखालेर चाहिँ प्रभुमाथि हुनु जरुरी छ। त्यसले तपाईँमा पुरा शान्ति राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। पुरा शान्तिमा चाहिँ त्यति बेला बस्छ जसको मन चाहिँ परमप्रभुमाथि अडेको छ। मूल ढोकाहरू खोलिँदैछ मेरो प्रियहरू, उहाँलाई भेट्ने दैलो खोलिँदैछ। आमेन, आमेन, आमेन। उहाँमा मन अडेकोहरू चाहिँ पुरा शान्तिमा भित्र छिर्छ, उहाँमा नअडिने चाहिँ बाहिर हुन्छ मेरो प्रियहरू। यो पनि भन्न चाहन्छु, यसमा डराउने कुरै छैन। नअडेकोहरू आज पश्चाताप गरिकन फर्किनुपर्छ। अडेको मान्छेहरू डराउने होइन, तर भन्नुपर्छ, दुला आउनुहोस्, दुलही तयार छ। आमेन, आमेन। यो टाइम चाहिँ नि तपाईँको जीवनमा नि हल्लिने टाइम हो। सेक्निङ भइरहेको छ, उलट पुलट भइरहेको छ। कुन कुरामाथि भरोसा राख्नुहुन्छ, कुन कुरामाथि जिउने? देख्दै गरेको कुरा जुन येशू तपाईँसँग छ। गाडीमा लेखेको हुन्छ नि, थुप्रो नानीको बाउहरूले नि एउटा नि टालेको हुन्छ। नानी छ भने के टालेको हुन्छ भन्नुहोस् त? है, सियोन के पो टालेको छ सियोनको गाडीमा? Baby on board, baby on board. आज सोध्छु, Jesus on board, baby on board भन्नु कस्तो मजा लाग्छ आमा बाउलाई, टालिदिइहाल्छ ल्याएर स्टिकर है। मजा रहर पनि होला हौ है बुहारी, मेरो बुहारी पनि मजाले हाँस्दैछ। तिमीहरूको पनि गाडीमा लेखेको छ? अच्छा, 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 अच्छा। तिमीलाई एउटा स्टिकर किनिदिन्छु म, baby on board, baby on board. तर आज तपाईँलाई भन्नु, जिजस अन बोर्ड तपाईँको जीवनमा। यो नाउँमा चाहिँ नि येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ हल्लेको कुरा नडराउनुहोस्।
शान्तिदाता तपाईँभित्र छ। चिन्नु परेको चाहिँ भित्र को कुरा छ भन्ने कुरा जान्नु जरुरी छ। यदि नि तपाईँले ख्रिस्टलाई त्यो कुरालाई देख्नुभयो, उहाँको वचन अनि प्रतिज्ञालाई बुझ्नुभयो भने यो हल्लाइले तपाईँको जीवनमा फरक पर्दैन। तर यदि तपाईँले येशू ख्रिस्टलाई देख्नु भएन भने यो हल्लाइले चाहिँ तपाईँको जीवनमा फरक पर्छ। यसकारण नि मूल ढोकाहरू खोलिँदैछ, भित्र पस्ने समय आउँदैछ। धार्मिक जातिहरूको नि पस्ने समय हो। मूल ढोकाहरू खोलिँदैन, धार्मिक जाति चाहिँ पस्ने समय आउँदैछ। प्रभुको आगमन नजिक छ, ढोकाहरू खोलिँदैछ स्वर्गको। खोलिँदैछ, धर्मी जन चाहिँ छिर्छ। मेरो लागि त्यो चाहिँ विजयको कुरा, मेरो लागि चाहिँ रमाहटको कुरा हो, मेरो लागि डरको कुरा होइन, मेरो लागि चाहिँ रमाहटको कुरा हो। मेरो प्रिय, आज कुन चाहिँ कुरामा चाहिँ तपाईँ जिउँदै हुनुहुन्छ? जीवन रमाहट, पीडा या सपनामा? कतिजना सपनालाई आँखैमा सपना छ, केही गरी देखाउँ, एक तलालाई दुई तला बनाइदिउँ, तिन तलालाई पाँच तला बनाइदिउँ है। हेर्नुहोस्, आज सपना चाहिँ नि ख्रिस्टको राज्य आउने चाहिँ देख्न सक्नुपर्छ। थुप्रो सपना देख्दै हुनुहुन्छ भने नि आज नि त्यो सपना गलत त भन्नु सक्दिनँ, तर एउटा सत्यता चाहिँ भन्न सक्छु। मूल ढोकाहरू खोलिँदैछ। धर्मी हो भने चाहिँ छिर्छ भित्र। तपाईँ धर्मी हो होइन त्यो तपाईँलाई थाहा छ, मैले न्याय गर्न सक्दिनँ। तर प्रभुको वचनमा स्थिर रहने मान्छेको जीवनमा नि त्यो टाइम, त्यो समय चाहिँ सुरु हुँदैछ। आउनुहोस्, हामीले प्रार्थना गरौँ। लर्ड हालेलुया। एकछिन प्रार्थना गरौँ मेरो प्रियहरू, एकछिन प्रार्थना गरौँ। एकछिन शान्त हुनुहोस्। आँखा चिम गर्दै गर्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ तपाईँको अगाडिको हरेक लडाइँलाई। आँखा चिम गर्दै देख्दै हुनुहुन्छ तपाईँको डरलाई देख्दै हुनुहुन्छ तपाईँको आँखाको अगाडि। या आँखा चिम गर्दैखेरि तपाईँले देख्दै हुनुहुन्छ तपाईँको जीवित येशू ख्रिस्टलाई, जसले तपाईँको खुट्टालाई चिप्लिन दिनुहुन्न, जसले शान्तिको निन्द्रा तपाईँलाई दिनुहुन्छ, जसले तपाईँको चट्टान अनि तपाईँको रक्षक हुनुहुन्छ। कुन चाहिँ कुरालाई देख्दै हुनुहुन्छ? तपाईँको रक्षक, तपाईँको चट्टानलाई, तपाईँको शान्तिदातालाई भेट्ने टाइमभित्र छिर्दैछौँ। मुख खोल्नुहोस् अनि प्रभुलाई महिमा दिन थाल्नुहोस्। रोकिने कुराहरू छ भने प्रभुसँग मनाउन थाल्नुहोस् मेरो प्रियहरू। भन्न थाल्नुहोस्, प्रभु म यहाँनिर रोकिँदैछु, तर म बनिन चाहन्छु। मेरो जीवनको यो भागहरूमा मलाई यस्तो भइरहेको छ, तर म यो कुरालाई समर्पण गर्छु अनि भन्छु, प्रभु म उठ्छु, म उठ्छु, म उठ्छु, म उठ्छु, म उठ्छु। प्रभु जसै तपाईँको जीवनमा नि खडा हुँदै हुनुहुन्छ यति बेला, तपाईँको जीवनको हरेक आँधीहरू, तपाईँको जीवनको हरेक डरहरू, तपाईँको जीवनको हरेक कुरालाई शान्त गर्दै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु यो यो उठेको छ। बोल्न थाल्नुहोस् प्रभुसँग मेरो प्रियहरू, चुप्प नलाग्नुहोस्। मैले के भन्दैछु होइन, तर तपाईँ कसरी प्रभुसँग जोडिनुहोस् त्यो ठुलो कुरा हो। जोडिन थाल्नुहोस् प्रभुसँग, बोल्न थाल्नुहोस् प्रभुसँग। तपाईँको आँधी कुन कुरा हो? कुन चाहिँ कुरामाथि तपाईँले नि पाइला टेक्नु भएको छ? जोड्यौँ यति बेला। ओ लर्ड, हालेलुया। येशू, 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 येशू। एकछिन म वर्सिप टिमलाई अगाडि बोलाउन पर्यो, छिट्टो गरिकन वर्सिप टिम। जोड्यौँ एकछिन हामी प्रभुसँग, जोड्यौँ प्रभुसँग एकछिन। Oh Lord, hallelujah.
एकछिन जोड्ने प्रभुसँग, उहाँ हाम्रो बिचमा हुनुहुन्छ, जोड्ने उहाँसँग मेरो प्रियहरू। लर्ड हालेलुया। जोड्ने उहाँसँग, जुम्बाहरू जोड्ने उहाँसँग एकछिन उहाँलाई महिमा दिन थालौँ। मूल ढोकाहरू खोलिँदैछ, छिरो आराधना गर्दै त्यो मूल ढोकाभित्र। Lord hallelujah.
येशू तपाईँ नै मेरो निम्ति लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम।
Yes Lord. प्रभुसँग बोल्न थालौँ एकछिन मेरो प्रियहरू।
येशू तपाईँ नै मेरो निम्ति लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। हो येशू तपाईँ नै मेरो निम्ति लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। बरु मलाई तपाईँको भवनको ढोके भएर, प्रभु मलाई तपाईँको भवनको ढोके भएर बस्न दिनुहोस्। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै हो। मैले चाहेको, मैले रोजेको तपाईँ नै हो। मैले चाहेको, मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। येशू तपाईँ नै मेरो निम्ति लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। येशू तपाईँ नै मेरो निम्ति लुक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। प्रभु मलाई तपाईँको भवनको ढोके भएर, प्रभु मलाई तपाईँको भवनको ढोके भएर बस्न दिनुहोस्। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै हो। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै।
विजय आउँदैछ, शक्ति आउँदैछ, महिमाका कुरा आउँदैछ। यति बेला ती सबै यस संसारमा देख्दै गर्नुभएको कुरालाई जित्ने शक्ति स्वर्गीयले यस पृथ्वीमा लिकन आउँदैछ। येशू, येशू, येशू।
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्दछ। मेरो कचौरा भरेर पोखिन्दछ। मेरो कचौरा भरेर पोखिन्दछ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्दछ। मेरो कचौरा भरेर पोखिन्दछ। मेरो कचौरा, मेरो कचौरा भरेर पोखिन्दछ। परम प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केहीको, मलाई केहीको खाँचो छैन।
लली येशू ख्रीष्ट, तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ। प्रभु, हामी तपाईँको खर्कका भेडाहरू हौँ। यो भेडा चर्दै थियो संसारमा, तर टाइम आएको छ प्रभु, साँझ पर्यो अनि त्यो सम्पूर्ण भेडाहरू गोठालाको गोठमा फर्केर आउने समय भएको छ। बाबु, प्रार्थना यो छ, कुनै पनि भेडा त्यो बेलुकी गोठमा शरण पाउनदेखि वञ्चित नभएको होस्। कुनै पनि भेडा त्यो चरणमा नै नहराएको होस् प्रभु, तर अब तपाईँसँग मिलापमा फर्केर आउन सकुन् अनि तपाईँसँग रमाहट गर्न सकुन् प्रभु। प्रभु, हामी त्यो दिन, त्यो राज्य, त्यो त्यो बाटोलाई हेरिराखेको छौँ। अनि जसको निम्ति तपाईँले बोल्नुभएको प्रत्येक वचनले हामीलाई ढाडस दिइकन त्यो वचनमा हामी उभिराखेको छौँ प्रभु। महिमा हामी तपाईँलाई दिन्छौँ, धन्यको हामी तपाईँलाई भन्छौँ प्रभु। हाम्रो हरेक भत्केको टुटेको कुरालाई बनाइकन तपाईँसँग मिलापको निम्ति तयार भइराखेको छौँ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद। आजको साँझ तपाईँले जुन कुरा भन्नु लाउनु भयो प्रभु, बोलेको छ, बोल्दै गर्दाखेरि चङ्गा आएको छ, छुटकारा आएको छ, जीवन आएको छ, मेलमेलाप भएको छ। महिमा तपाईँलाई भएको होस् प्रभु। भोलिदेखि फेरि पनि प्रभु हामी प्रार्थनामा, वचनमा, यो फास्टिङमा अगाडि बढ्छौँ। प्रिय पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्। एक एकजनाको जीवनमा तपाईँ रहनुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबैको जीवनको निम्ति। महिमा तपाईँलाई भएको होस्। तपाईँको सुरक्षा, निगाह, कृपा एक एकजनाको जीवनमा, एक एकजनाको परिवारमा तपाईँले दिनुहोस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। र हामी यहाँनिर नै आज यो सन्डेको सेल अनि टेबर्नेकल विथ the लर्डको 10 डेजको सेवकाई यहीँनिर सकिन्छ। र तपाईँको निम्ति डिनर रेडी छ, गाडी रेडी छ र भोलिको साँझ फेरि पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी प्रार्थनामा, वचनमा हामी अगाडि बढिराखेको छौँ। प्रभुले आशिष दिउन्। जय मसीह, गुड नाइट। मार्था ज्वाइँ भान्जा।